नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक एवं सांसद क्रान्तिशिखा धितालले रोल्पामा बाढी र पहिरोका कारण उत्पन्न भयावह स्थिति र जिल्लाको समग्र दुरावस्थाप्रति सरकारको ध्यानाकर्षण गराएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद धितालले रोल्पाका थबाङ, सुनछरी र लुङ्री क्षेत्रमा प्राकृतिक विपदका कारण हालसम्म 17 जनाको मृत्यु भइसकेको र केही नागरिक अझै बेपत्ता रहेको जानकारी दिएकी छन्। उनले मान्छेको अमूल्य ज्यानलाई केवल अङ्कमा मात्र सीमित राखिएको भन्दै चिन्ता व्यक्त गरेकी छन्। केही महिना अघि भएको जीप दुर्घटनामा 19 जनाको ज्यान गएको स्मरण गराउँदै उनले रोल्पाका नागरिकहरू सधैँ शोक र त्रासमा बाँच्नुपर्ने नियतिप्रति दुःख व्यक्त गरेकी छन्। परिवर्तनको इतिहास बोकेको र 10 वर्ष सशस्त्र द्वन्द्वको मुख्य केन्द्र रहेको रोल्पा अझै पनि विकासको न्यूनतम पूर्वाधारबाट वञ्चित रहेको उनको तर्क छ। सरकारलाई नागरिकको सरकार भएको अनुभूति गराउन आग्रह गर्दै उनले विपद आएपछि राहत बाँड्ने परम्परा भन्दा पनि विपद आउनु अघि नै नागरिकलाई सुरक्षित राख्ने दीर्घकालीन योजना ल्याउन माग गरेकी छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको भन्दै आलोचना गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठक अन्तर्गत विशेष समयमा सांसद राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाफदेहितामाथि गम्भीर प्रश्न उठाएका छन्। सांसद राईले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको टिप्पणी गरेका छन्। उनले सीमा रक्षा, शान्ति सुरक्षा, मल तथा खाद्यान्न आपूर्ति, रोजगारी सृजना र महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल रहेको दावी गरेका छन्। उनले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जनताका प्रश्नहरूको दफावार उत्तर दिनुपर्ने माग समेत गरेका छन्। सांसदहरूले मुलुकका विभिन्न भागमा खाना पकाउने ग्यास एलपीजीको चरम अभाव देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले बजारमा ग्यासको अभाव हुँदा सर्वसाधारणको दैनिक जनजीवन प्रभावित भएको उल्लेख गर्दै तत्काल आपूर्ति सहज बनाउन माग गरेका हुन्। सांसद मोहनलाल आचार्यले सम्बन्धित मन्त्रीले सदनमा ग्यासको अभाव नरहेको दावी गरे पनि व्यवहारमा आफ्नै जिल्ला लगायत मुलुकका धेरै भागमा अभाव कायम रहेको बताएका छन्। उनले ग्यासको सहज आपूर्तिका लागि बजार अनुगमनलाई तीव्र बनाउन र कतै लुकाइएको वा कृत्रिम अभाव सृजना गरिएको भए त्यसको प्रभावकारी छानबिन गर्न सरकारसँग माग गरेका छन्। साथै आचार्यले ग्यासको विकल्पका रूपमा विद्युतीय ऊर्जालाई प्रवर्धन गर्न, विद्युतमा लगाइएको 5% मूल्य अभिवृद्धि कर भ्याटबारे पुनर्विचार गर्न र वैकल्पिक ऊर्जाका कार्यक्रमहरूलाई प्राथमिकता दिन समेत आग्रह गरेका छन्। संसदीय दलका नेता एवं सांसद ज्ञानबहादुर शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठक अन्तर्गत विशेष समयमा सांसद शाहीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको अवस्था दयनीय बन्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद शाहीले नेपालको अर्थतन्त्र वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले थामिएको भए पनि राज्यले श्रमिकहरूको पीडाप्रति आँखा चिम्लेको आरोप लगाएका छन्। हालसम्म झण्डै 21 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको बताउँदै उनले सोही रकमबाट राज्य सञ्चालन भइरहेको तर श्रमिकहरूको जीवन र अधिकार भने असुरक्षित रहेको बताएका छन्। सांसद शाहीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेहरूको संख्या भयावह रहेको उल्लेख गर्दै हालसम्म 16,760 नेपालीको शव बाकसमा फर्किएको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खतिवडा खत्रीले आगामी भदौ 23 गते जेनजी आन्दोलनको एक वर्ष पूरा हुन लागेको अवसरमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने माग गरेकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठक अन्तर्गत शून्य समयमा सांसद खत्रीले जेनजी आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराएकी छन्। उनले उक्त दिन प्रधानमन्त्रीले शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्ने अपेक्षा राखेको बताएकी छन्। सांसद खत्रीले आन्दोलनका कति मागहरू पूरा भए, घाइतेहरूको अवस्था कस्तो छ र भ्रष्टाचारीहरूमाथि कारबाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारले स्पष्ट पाउनुपर्ने जिकिर गरेकी छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले तामाङले सभाको मर्यादामा रहन निर्देशन दिएपछि विवाद उत्पन्न भएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि सभामुख अर्यालले अस्वीकार गरेका थिए। बैठकमा सांसद तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री खनालले जवाफ दिएका थिए। मन्त्रीको जवाफप्रति असन्तुष्टि जनाउँदै सांसद तामाङले प्रश्न गर्नका लागि समय माग गरेकी थिइन्। तर सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराएका थिए। सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान कायम राखेपछि सभामुखले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराएका थिए। सभामुखले बोल्न समय नदिएपछि र स्पष्टीकरणको अवसर प्राप्त नभएपछि सांसद आशिका तामाङले संसद बैठक बहिष्कार गर्दै हलबाट बाहिरिएकी थिइन्।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले देशको ऊर्जा प्रणालीमा देखिएका समस्या समाधान र वितरण प्रणालीको सुदृढीकरण सरकारको मुख्य प्राथमिकता रहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले सोधेका मौखिक प्रश्नहरूको उत्तर दिँदै मन्त्री श्रेष्ठले विद्युत निर्यातसँगै आन्तरिक आपूर्तिलाई गुणस्तरीय बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गरेका छन्। वितरण प्रणालीमा देखिएका समस्या अध्ययन गर्न मन्त्रालयले 2083 असार 16 गते गठन गरेको उच्चस्तरीय समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको उनले जानकारी दिएका छन्। उक्त प्रतिवेदनका सुझावहरू कार्यान्वयनका लागि 2083 साउन 20 गते नै नेपाल विद्युत प्राधिकरणलाई पठाइसकिएको र सोही अनुरूप सुधारका कामहरू भइरहेको उनको भनाइ छ। मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83 मा नेपाली विद्युत निर्यातबाट 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाललाई युरोपेली संघ ईयूको हवाई सुरक्षा सूची अर्थात् एयर सेफ्टी लिस्टबाट हटाउन सरकारले प्राविधिक, संस्थागत र कूटनीतिक तहमा सघन प्रयास गरिरहेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूको प्रश्नको उत्तर दिँदै मन्त्री पौडेलले सन् 2013 देखि जारी अवरोध हटाउन सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको बताएका छन्। मन्त्री पौडेलका अनुसार युरोपेली संघले सन् 2023 सेप्टेम्बरमा गरेको स्थलगत उडान सुरक्षा मूल्याङ्कनका खुला निष्कर्षहरूलाई कार्यान्वयनमा लैजान सरकार सक्रिय भएको छ। 5 जुन 2026 मा नेपालले सुधारात्मक कार्ययोजनाको विस्तृत विवरण EU समक्ष पेश गरिसकेको र EUले आगामी गर्मी बिदापछि यसको समीक्षा गर्ने जानकारी प्राप्त भएको मन्त्री पौडेलले सदनलाई अवगत गराएका छन्। हवाई क्षेत्रको नियामक र सेवा प्रदायक निकाय एउटै हुँदा स्वार्थको द्वन्द्व सृजना भएको र यसले सुरक्षा प्रणालीमा चुनौती थपेको मन्त्री पौडेलको भनाइ छ। प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गाँजा खेतीलाई तत्काल कानूनी मान्यता दिन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक अन्तर्गत विशेष समयमा सांसद राईले गाँजा खेतीलाई आर्थिक समृद्धिको आधारका रूपमा व्याख्या गर्दै यसका लागि आवश्यक कानून र विधि निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद राईले गाँजा खेतीकै कारण आफ्नो निर्वाचन क्षेत्र धनकुटाका युवाहरू कानूनी झमेलामा परेको र जेल भरिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्रसंघले गाँजालाई लागू औषधको सूचीबाट हटाएर औषधि गुण भएको वनस्पतिका रूपमा प्रमाणित गरिसकेको उल्लेख गर्दै राईले विश्वका 62 भन्दा बढी देशले यसबाट आर्थिक लाभ लिइरहेको बताएका छन्। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिल्यै समर्थन नगर्ने स्पष्ट पारेकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले सरकारको कार्यशैली र सत्तापक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति जनाएकी छन्। सांसद खातुनले सत्तापक्षबाट धम्कीपूर्ण भाषा प्रयोग भएको आरोप लगाउँदै त्यसको प्रतिवाद गरेकी छन्। मुलुकमा व्याप्त भनिएको गुण्डाराजका विषयमा टिप्पणी गर्दै उनले सरकारकै संरक्षणमा त्यस्ता गतिविधिहरू भइरहेको दावी गरेकी छन्। प्रतिपक्षले आवाज उठाउँदा गुण्डाको संज्ञा दिनु शोभनीय नभएको उनको तर्क छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग अमेरिकी प्रशासनले गरिरहेको वार्तामा अवरोध गरे ओमानमाथि बम आक्रमण गर्ने धम्की दिएका छन्। राष्ट्रपति ट्रम्पले जारी युद्ध अन्त्यको लागि इरानसँगको वार्तामा ओमानले अवरोध गरे अमेरिकाले ध्वस्त पार्ने चेतावनी दिएका हुन्। ट्रम्पको धम्की आउनुभन्दा केही घण्टा अघि इरानले ओमानसँग स्ट्रेट अफ हर्मुजबाट पानी जहाज आवतजावत गराउने विषयमा सहमति नजिक पुगेको जनाएको थियो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले दुवै देशबीच जहाज पार गर्ने मार्गको नक्साबारे समझदारी बनेको बताएका छन्। उनका अनुसार संयुक्त वक्तव्य जारी गर्नु अघि बाँकी विवरणलाई अन्तिम रूप दिनेछ। ओमानले यसअघि इरानसँगको वार्ता सकारात्मक रूपमा अघि बढिरहेको बताउँदै आएको थियो। स्ट्रेट अफ हर्मुजको दक्षिणी किनारमा रहेको ओमानले आफूलाई जारी द्वन्द्वमा तटस्थ राष्ट्रका रूपमा प्रस्तुत गर्दै आएको छ। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।